केही पाउँदैन। रेणु दाहाल यस्तो गर्यो उस्तो गर्यो उहाँ, अनि त्यो घन्टीको समर्थक गर्यो हो। तब तपाईँको भाषा मैले भने क्या, विकास गर्नुपर्छ, अब त्यो युद्धको कुरा गर्नु हुँदैन, क्रान्तिको कुरा गर्नु हुँदैन अब। अनि विकास गरिरहेको त्यो उसलाई चाहिँ हराउनुको निम्ति विभिन्न किसिमको जनताको मत लिएर हराए त हुन्थ्यो नि, नहुने भ्रामक प्रचार गरेर हो। त्यही भएर मङ्गलसिंह प्रधानले के भनेको भन्दा तिमीहरू विकास विरोधी हौ, रेणु दाहाललाई विभिन्न फन्डा मचाएर नहुने आरोप लगाउँदै होइन, त्यो तपाईँको चाहिँ त्यो के अरे विभिन्न कुप्रचार गरेर गर्छ भने तिमी विकास विरोधी हौ। विकास विरोधी भयो भने जनताले हेरेर बस्दैन। पहिला 52 सालमा हेरेर बसेको होइन, 7 सालमा पनि हेरेर बसेन, अस्ति जेनजी विद्रोहमा पनि हेरेर बसेन। त्यसैले फेरि विद्रोह हुन सक्छ, फेरि युद्ध हुन सक्छ। सत्य साँचो र यथार्थलाई पत्याउन सकेन भने विद्रोह हुन त स्वाभाविक हो नि त हजुर, होइन र? स्वाभाविक हो त, त्यो स्वाभाविक होइन प्रक्रिया। विकास चाहने रे होइन, समृद्धि चाहने रे, विकास बनाइरहेको मान्छेलाई हराउनलाई अब जनताले त हराउँदैन, दुईटा दिन्छ, अनेक अनेक आरोप लगाएर नहुने कुरा गरेर। अनि त्यो भने हो मैले, अलिक ध्यान दिएर सुन्नुपर्छ साथीभाइहरू। अनि घन्टीको साथी फेरि मैले भनिदिउँ, तपाईँ यहाँ के भन्नुहुन्छ त, तपाईँको आशिका तामाङले घन्टी कहीँ देखेन, अनि त्यो के अरे भालेले पनि घन्टी बजायो हो, बाख्राले पनि घन्टी बजायो भन्दै हिँड्नु परेछ। अनि तपाईँ के ठुलो गर्नु छैन भन्दैछु यार, छैन छैन क्या। तपाईँ ब्यालेट बक्समा होस्, जहाँसुकै बक्समा होस्,
ठिक छ, ठिक छ मङ्गल सिंहजी।
दाबी भयो मेरो।
अब म अलिकति उहाँको प्रश्नको एन्सर अलिकति दिन चाहन्छु। अब अघि आसिमजीले सोध्नु भएको प्रश्न देशैभरिबाट
सर म राख्छु अनि एकैताल दिनु न है, मसँग अलिकति छ तपाईँलाई, म राखौँ अनि हजुर एकैताल दिनु न है।
ल हस्।
हुन्छ ल,
राखौँ असिमजी, राखौँ।
राख्न मिल्छ, प्लिज राख्नु होला, छोटो र संक्षिप्तमा राख्नु होला। तपाईँ क्वेसन पछाडि यहाँ यो उहाँको नेटमा समस्या होला र कन्टिन्यू गर्नुहोस् है।
हस्, धन्यवाद। अभिवादन, लाल सलाम, नमस्ते हाम्रो आङछिरिङ दाईलाई, विशेष नमस्ते उहाँलाई। उहाँको मैले थुप्रै लाइभहरूमा कन्भर्सेसन सुनेको छु। तपाईँ उमेरको हिसाबले हामीभन्दा सिनियर हुनुहुन्छ, सम्मान छ तपाईँको उमेरप्रति सम्मान छ दाइ।
गोबराजी भिडियोमा ल।
अनि तपाईँले पनि नेपाली समाजलाई, मलाई यो लाग्दैन कि हामीले जति नै बुझ्नु भएको छ, हामी चाहिँ अलिक धेरै बुझेको तपाईँलाई हामीले कन्भिन्स गर्नुपर्ने, अनि हजुर चाहिँ अलिक थोरै बुझेको मलाई त्यो लाग्दैन। एउटा उमेरजन्य हिसाबले पनि त्यो लाग्दैन, तपाईँको त्यो प्रस्तुतिहरूले पनि त्यो देखाउँदैन। अहिले म सर र यो लाइभ चलिराख्दाखेरि मैले 50वटा अकाउन्ट जतिलाई चाहिँ म्यासेजलाई चाहिँ म्युट गरेँ क्या। जय घन्टी लेख्ने मान्छे मात्रै एउटा कुरा, यो पपुलरिजम र पोलिटिक्स भनेको कुरा चाहिँ डिफ्रेन्ट कुरा हो भन्ने तपाईँ जतिको चेतना भएको मान्छेले समाजमा यसरी बुझिदिनु भयो भने पोजिटिभ हुन्थ्यो कि भन्ने हिसाबले मात्र मैले मेरो विषयवस्तु राख्न खोजेँ दाइ है। कम्तीमा पनि रियल आइडीबाट एउटा चाहिँ के छ भने सामाजिक सञ्जालमा मचाएको आतङ्क, तपाईँले मङ्गलसिंह प्रधानले भनेको कुरालाई युद्ध द्वन्द्वको कुरातिर ल तपाईँले पोलराइजेसन त्यसलाई चाहिँ पोल्युटेड गर्नु खोज्नुभयो। खास मङ्गलसिंह प्रधानले भनेको कुरा चाहिँ जुन भाष्य चितवनमा बनाइराखेको छ त्यो भाष्य ठिक होइन नि दाइ। के भन्नुभएको छ भने रेणु दाहालले जित्दाखेरि भरतपुर ए चितवन 3ले जित्ने होइन, अनि हाम्रो घन्टीबाट आउँदाखेरि चाहिँ नेपालले जित्ने होइन क्या। नेपालले जित्ने भए त काठमाडौँमा जित्दाखेरि उहाँले के के गर्नुभयो, उहाँको निर्वाचन क्षेत्रमा के के गर्नुभयो, त्यहाँको जनतालाई र चितवनको जनतालाई ल्याएर पब्लिक डिबेट गरौँ न। आज बालेन्द्र शाहले मिडिया फेस गर्दैनन् होइन, मिडिया फेस गर्दैनन्, काहीँ गएर उनको बोल्ने 2 मिनट त्यो गाँजाले छोड्ने बित्तिकै 2 मिनट बोल्न सक्ने तागत छैन, लागत छैन। यो कुरा चाहिँ तपाईँ हामी जति अभिभावक मान्छेले बुझ्नुपर्छ जस्तो लाग्छ क्या दाइ मलाई होइन। तपाईँको पपुलरिजम एन्ड पोलिटिक्स भन्ने कुरा चाहिँ डिफ्रेन्ट हो। पहिलो कुरा हामीले त्यहाँबाट बस सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। रवि लामिछानेले एक ठाउँमा बोल्नु भएको छ, मलाई त्यो कुरा खुब घर लागेको छ, मैले बारम्बार सुन्छु क्या त्यो कुरा होइन। जब राजनीतिक नेतृत्वहरूले दीर्घकालीन हिसाबले राज्य सञ्चालन गर्ने कुराहरूमा चाहिँ होइन चाहिँ फेलर हुन खोज्छन्, त्यसपछि समाजमा चाहिँ कलाकार आउँछन्, पत्रकारहरू आउँछन्, उनीहरूले राजनीति गर्न खोज्छन् र त्यो राजनीति चाहिँ दीर्घकालीन हुँदैन, त्यसले सही ढङ्गले समाज सञ्चालन नहुन सक्छ भन्ने आशयले बोल्नु भएको छ क्या रवि लामिछानेले होइन। हामीले पपुलरिजम र पोलिटिक्सलाई छुट्टै किताबमा राख्नुपर्छ दाइ। पहिला कुरा यो कुरालाई हामीले एप्रिसिएसन गर्नुपर्छ। मङ्गलसिंह प्रधानले जोड्न खोज्नु भएको कुरा चाहिँ कहाँनिर हो, तपाईँले कहाँनिर चाहिँ त्यसलाई पोल्युटेड गर्नु हुँदैन जस्तो मलाई लाग्छ भने दाइ, तपाईँ यति बुझ्ने मान्छेले हामीलाई सामाजिक चेतना, राजनीतिक चेतना, आर्थिक चेतना होइन, हाम्रो सबै कुराहरूले चाहिँ यो कुराहरूलाई इफेक्ट पार्छ जस्तो मलाई लाग्छ क्या दाइ होइन। तपाईँले कहाँनिर बुझ्नु भएन भने उहाँले भनेको चाहिँ साँच्चै नै युद्ध नै हुन्छ चितवन 3मा, किनभने तपाईँको नीति पनि त्यही हो, मेरो नीति पनि त्यही हो। म पनि भन्छु, म समाजशास्त्रको विद्यार्थी हो दाइ होइन, म पनि कहाँनिर जोडेर भन्छु भने किन युद्ध हुन्छ भने अब चाहिएको भनेको राजनीतिक क्रान्ति एउटा लेभलबाट सेटल भएको छ, पूर्ण भएको छैन भन्छ है म, सेटल भएको छ, पूर्ण भएको छैन दाइ है। अब चाहिएको विकासको क्रान्ति हो नि। जसले जेरो बेरोजो राखेर विकास निर्माणको काम गरेका छैनन्, विकासै चाहिराखेको बेलामा के सोभिता गौतमको जति नीति नियम पद्धति विधि के पनि नजानेर रेणुले चितवनमा चाहिँ अर्कैले गरिदिएको विकास होला त दाइ होइन? उहाँले एउटा महानगरपालिकालाई चाहिँ तपाईँको राम्रोसँग सञ्चालन गर्ने मान्छेले संसदमा गएर त्यहाँ संविधानहरूको संशोधनको बारेमा चाहिँ सोभिता गौतम जतिले खेल्न नसक्ने हो त भनेपछि फेरि हामी कोही व्यक्तिले भोट माग्न जाँदाखेरि गरेको कुरालाई पनि यति माथि लिएर नआउँ। सामाजिक सञ्जालमा जो मान्छे आएर बोल्नुहुन्छ रियल आइडीबाट आएर हामी त भन्छौँ नि सोच्नु पर्छ तल होइन, तल आएर छाडा कमेन्ट गरी बैना बाउको छोरो भनेको छ, 17,000 भनेको छ, 18,000 भनेको छ, त्यो कुराले के भन्छ भने घन्टीले जुन एउटा जालो हालेको छ नि दाइ समाजमा, एउटा पर्दा हालेको छ नि, त्यो कुरालाई पनि यहाँ आएर मान्छेहरू बोलिराख्दाखेरि चाहिँ के हुन्छ भने त्यो मान्छेहरूको प्रतिनिधित्व क्या होइन, त्यसको अगुवाहरूको प्रतिनिधित्व होइन। आज जेनजी आन्दोलनको मूल भावना र उद्देश्यको जसरी आपनत्व लिएका छन् नि होइन, जगदीश खरेलको इन्टरभ्यू सुन्छु म, सुदन गुरुङ भाइको कुराहरू सुन्छु म होइन, अनि उहाँहरूले बोलेको 15 दिन अगाडिको भाइ होइन, आजको भाइ होइन, अनि राष्ट्रपाले चाहिँ उठाएका नेतृत्वहरू, मलाई थुप्रै कुराहरूले चाहिँ समाजमा होइन मान्छेले अब भन्न त भाष्य के गर्छन् भने युक्रेन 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 होइन क्या, युक्रेनसँग त के छ भनेर भन्नु होला भने युक्रेनसँग त त्यहाँ प्राकृतिक स्रोत र साधन छ होइन, त्यो भौगोलिक हिसाबले युरोपले पनि आफूलाई उ गर्न खोजेको छ। नेपाललाई त यस्तो सिचुएसन आउँछ नि कूटनैतिक हिसाबले, जसले प्रधानमन्त्रीको उम्मेदवार हुनुभन्दा 2 महिना अगाडि याफ लगाएर सबै नेपालका राजनीतिक दलहरूलाई गाली गर्छन्, सर्वत्र विरोध भइसकेपछि चाहिँ के छ भनेर भन्नु होला भने त्यो स्टाटस डिलिट हुन्छ। जेनजी आन्दोलनमा दुईटा पाटोहरू भए, नेपाली कम्युनिस्ट पार्टी न्युट्रल पोजिसनमा बस्यो। यो कुरा तपाईँ जति राजनीतिक चेतना भएको मान्छेले तपाईँले पनि मान्नुपर्छ, म जति राजनीतिक चेतना भएको मान्छेले यो कुरा मैले लाइफमा भन्नै पर्छ। अलिकति लामो भयो होला, होस् सर, म क्षमा चाहन्छु, अलिकति मलाई राख्न दिनुहोस् होइन, मुख्य अतिथि पनि हुनुहुँदैन। के कुरामा बुझ्नुपर्छ भने
मनोजजी, तपाईँले लिनुभयो हुन्छ समय, किनभने आज हामीसँग चिफ गेस्ट छैनन्, भोलि मात्रै।
ठिक छ, मलाई दाइसँग अलिकति बोल्न मन लाग्यो, किनभने दाइले राजनीतिलाई हाम्रो लाइफ प्रयोग गरेर घन्टीलाई भोट माग्दै गर्दाखेरि घन्टीलाई किन भोट हाल्न हुँदैन भन्ने कुरामा म आउँछु कि दाइ।
मैले अहिले भर्खरै राखेँ।
तपाईँ जतिको राजनीतिक चेतना भएको मान्छेले यसरी कुरा गर्दाखेरि हामीलाई पच्दैन क्या। जो तल बिना बाउको छोराछोरी बिना आमाको छोराछोरी भएर चाहिँ कमेन्ट लेख्छन् नि, तिनीहरूसँग केही पनि आपत्ति छैन। चेतना नभएका मान्छेहरूले बोल्ने त्यही हो, उनीहरूको लेभल त्यही हो भन्ने कुरा बुझ्छौँ। तर तपाईँलाई हामीले हाम्रो अभिभावकको रूपमा लिएका छौँ क्या, त्यही भएर तपाईँसँग बोल्नुपर्छ भन्ने लागेर मैले अलिकति विश्वास त अलिक फराकिलो गरेर राख्नु पर्छ। सरकार काङ्ग्रेस एमालेको 2/3 सरकार थियो होइन। सामान्य कलेज जाने बाहिर आवरणमा हेर्दाखेरि सामान्य कलेज जाने विद्यार्थीहरूले आन्दोलन गरे। माइतीघर मण्डलाबाट एभरेस्ट होटलसम्म पुग्दाखेरि आन्दोलन ठिकठाकै थियो। त्यहाँबाट टिओबी लेखेका मान्छे लगायतका मान्छेहरूले त्यो जेनजी आन्दोलनलाई हाइज्याक गरे। त्यही जेनजी आन्दोलनको नेतृत्व जो जसले गरिरहनु भएको थियो त्यही नेतृत्व गर्ने भाइ बहिनीहरूले सामाजिक सञ्जालको प्रयोग गरेर के कुरा भन्यो भने अब हामी यो आन्दोलनमा छैनौँ है, बिन्ती छ, देशमा आगो नलगाऊ, तोडफोड नगरौँ, नबालौँ, नपोलौँ, बिन्ती छ, हामी यो आन्दोलनमा छैनौँ भनेर स्टाटस लेखेको लेखै लेखेको लेखै लेखेको लेखै छन्। संसद भवन आउन लाग्छ भोलिपल्ट होइन। अब के छ भनेर भन्नु होला भने मान्छेले शहादत प्राप्त गर्नु शहीद भाइहरूप्रति मेरो सम्मान छ, रेस्पेक्ट छ दाइ। तैपनि के छ भनेर भन्नु होला भने पुलिस त सुरक्षा दिन बसे हो नि। हिजो हामीले आज आङ छिरिङ दाईलाई चाहिँ यसरी बोल्ने स्वतन्त्रताका निमित्त म लडेको छु क्या, यहाँ ड्यासमा भएको थुप्रै साथीहरू लड्नु भएको छ, तपाईँ पनि त्यो परिवर्तनको साक्षी हो दाइ है। यो कुरा तपाईँले एप्रिसिएसन गर्नुहुन्छ, साक्षी हो नि। त्यो कुराले मात्रै पुगेन, अब चाहिँ विकास चाहिन्छ भन्ने कुरा, विकास निर्माणका निमित्त पनि पहिलो कुरा चाहिँ राज्य रहनुपर्छ भन्ने कुरा हो। अब कहाँनिर मैले जोड्छु भनेर भन्नु होला भने स्टाटसमा लेखेर संसद विघटन गर होइन, स्टाटसमा लेखेर फलाना फलानासँग वार्ता गर भनेर बागदरबारको पछिल्लो ढोकाबाट उक्लिने मान्छेहरू र मलाई त्यो इमेज राम्रोसँग याद छ। म अझै पनि के भन्छु भने राज्यले, तात्कालीन राज्यले के गर्यो भनेर भन्नु होला भने रवि लामिछाने कुनै पनि हिसाबले अछुत मान्छे होइनन्, उनी पनि एक हिसाबको दोषी मान्छे हुन् र राज्यले धनलाल गुरुङ धनराज गुरुङ जस्ता मान्छेहरूलाई चाहिँ बाहिर बस्ने सुविधा दियो, रवि लामिछानेलाई किन जेल हाल्यो भन्ने कुरा प्रचण्डले भन्नुभयो। म त्यो कुराको साक्षी हो। राजनीतिक प्रतिशोध लिएर मान्छेले जेल हाल्न हुँदैन मात्रै भने हो। नेपाली कम्युनिस्ट पार्टीले रवि लामिछाने चोखो हो भनेर कहिले पनि भनेको छैन, भन्दैन। राज्यको एउटा चाहिँ प्रक्रियामा छ। उहाँको चाहिँ महान्यायाधिवक्ताले लगाएको चाहिँ त्यो फुकाएको कुरा चाहिँ त्यो कलेस्ट्रोल बन्द गरेर रूपन्देही अदालतले चाहिँ यो हुँदैन भनेर भनेको छ। अब अहिले रातारात बालेन आउने बित्तिकै समाजमा चमत्कारिक हुने कुरा के छ त भन्दाखेरि के पनि छैन दाइ। राज्य सत्ता सञ्चालन गर्ने भन्ने कुरा अनुभवले पनि सिद्ध गर्छ होइन। नहुँदाखेरि आज तपाईँले वर्ल्ड वाइड पोलिटिक्सलाई राम्रोसँग हेर्नु भने आज भेनेजुएलाको राष्ट्रपति अपहरण हुँदै गर्दाखेरि होइन, अपहरण हुँदै गर्दाखेरि तपाईँ हामीले त सोच्ने ठाउँ होला नि। हामी विशिष्ट दुई एकदम राजनीतिक हिसाबले प्रोग्रेस, आर्थिक हिसाबले प्रोग्रेस, राजनीतिक हिसाबले प्रोग्रेस, सामाजिक हिसाबले प्रोग्रेस भएको दुईटा छिमेकी मुलुकको बिचमा छौँ हामी। भोलि हाम्रो भूमिलाई थुप्रै ढङ्गले प्रयोग हुन सक्ने होइन, देशी विदेशी चाहिँ एउटा चलखेल हुन्छ दाइ। त्यही भएर सबैभन्दा पहिला हाम्रो देशलाई माया गरौँ। मेरो जन्म।